होइन ए बुढा, कति मोबाइल मात्रै हेरेको, यसो एउटा कुरा गरौँ कि भनेको ध्यान जति खालि मोबाइलमा छ।
होइन बुढी, के भन्नु छ भन न। यो मोबाइललाई त मैले त समाचार मात्रै हेरे हो नि।
के समाचार हेर्नु पर्यो? आफ्नै घरको तमासाले पुगेन? हाम्रो घरको कहानी एउटा सिङ्गो फिल्म बन्ने भइसक्यो, अब मोबाइलमा के हेर्नु पर्यो?
नरिसाउनु बुढी, खास तिमीले भन्न खोजेको कुरा के हो भन नि त।
अरू त के हुनु र बुढा, मलाई चिन्ता आफ्नो छोरीको। अलि दिन बस्छु भनेर आएकी एक्कासी जान पर्यो। गएबाट एक कल फोन पनि गरेकी छैन। दसैँ आइसक्यो, घरमा आउने हो कि नआउने हो केही थाहै छैन।
आइहाल्छिन् नि हाम्रो छोरी दसैँ बिदामा। सबैजना दसैँ बिदामा घर जाँदाखेरि हाम्रो छोरी नै आउँछिन्, चिन्ता नगर।
आउँछु आउँदिनँ केही पनि भनेकी छैन बुढा, तर मेरो मनले चाहिँ आउँदिनै होला भन्छ। त्यत्रो पढी लेखी जानी सुनी गरेकी छोरी यो घरको चालामाला देखेर लाजले नि आउँदिन होला।
छोरीले तिमीलाई दसैँमा आउँदिन भनेर केही भनेको थिइन् र?
कति छाडा आइमाईले दुई दुईटा लोग्ने ल्याएर सानोतिनो तमासा देखाएकी छ र।
हुन्थ्यौ बुढी, बुहारीलाई गाली नगर। दोष हाम्रै छोराको हो, सन्तान नभएपछि बुहारीले के गर्ने त?
सन्तान भएन भनेर लोग्ने थप्ने कि भएको लोग्नेलाई उपचार गर्ने? यो अस्मिताको यस्तै पाराले गर्दा हो। दुई चार दिन बस्छु भनेर आएकी छोरी पनि गई। लाज हुन्छ, मुख देखाइसक्नु हुँदैन भनेर नै गएकी हो। दुनियाँले कुरा काट्छन्, त्यो कुरा सुन्नुभन्दा लजाउनुभन्दा दसैँमा पनि नआएकै राम्रो हुन्छ भनेर पक्कै पनि दसैँमा पनि आउँदिन होला।
आमा, बुवा, सबैजना सँगै बसेर एउटा सल्लाह गर्ने भनेछिन् अस्मिताले। जाउँ हिँड्नुहोस् उता।
हिँड्नु न, छोराले बोलायो, के सल्लाह गर्ने हो फेरि?
ल जाउँ होइन।
होइन बुढी, के सल्लाह हो? सबैजनालाई बोलाएको छौ तिमीले, के हो?
पर्खनु न एकछिन, सबैजना आएपछि भनिहाल्छु नि।
दाइ पनि आउनुभयो, बुवा नि आउनुभयो।
बुवा आउनुहोस्, बसौँ। आमा आउनुहोस्, बसौँ।
के सल्लाह हो? हुँदैन खाँदाको।
आमा नरिसाउनुहोस् न, बेला बेलामा घरको सल्लाह त गरिराख्नुपर्छ त।
होइन, फेरि के सल्लाह गर्नु पर्यो? हुँदैन खाँदाको
आमा नरिसाउनुहोस् न यसरी, घर सल्लाह त बेला बेलामा गरिराख्नुपर्छ नि।
भनिहाल न, के सल्लाह हो? चेपाएर बसेर के प्याक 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 गरेर बस्छिस्?
हत्तेरिका, नरिसाइकन बुहारीको कुरा सुनौँ न। घर सल्लाह गर्नु त राम्रो कुरा हो नि बुढी।
आमा बुबा सल्लाह के हो भने नि, हामीले किनेको फर्ममा गाई भैँसी सबै थोक छ, सबैजना मिलेर काम गर्नुपर्छ। अब हामी आफ्नै परिवारमा रिस डाहा गर्ने, झैझगडा गर्ने गऱ्यौँ भनेदेखि झन् बाहिरको मान्छेले आफ्ना आफन्तले सबैले हेप्छन्। त्यसैले अब हामी परिवारमा सबैजना मिलेर बस्नुपर्छ र अगाडि बढ्नुपर्छ।
होइन, तेरो बाउले दिएको धनको बिटाले त निकै ज्ञान पो दिएछ त।
धनले होइन, स्कुलमा पाएको सबै ज्ञानले हो आमा यो कुरा बुझेको। आमा, जन्मपछिको एउटा कठोर सत्य भनेको मृत्यु रहेछ। त्यसैले हामी बाँचुन्जेल हाँसी खुसी मिलिजुली बसौँ। जति धन सम्पत्ति भए पनि, तेरो मेरो गरे पनि मर्दाखेरि आखिर लाने के नै रहेछ र? त्यसैले हजुरले मलाई पनि आफ्नै छोरी जस्तै सम्झिनुहोस् र म पनि हजुरलाई आफ्नै आमा जस्तै गर्छु है।
हो आमा, अस्मिताको कुरा ठिकै हो। अब हामीले सबै पुरानो कुरा बिर्सेर नयाँ जीवन जिउनुपर्छ र सबैजना मिलेर बसौँ।
आमा, हजुरले पनि मलाई आकाश दाइलाई जस्तै माया गरोस् न। हजुरले जन्म नदिने हजुरलाई आमा जस्तै माया गर्छु म। भगवान् श्रीकृष्णको पनि दुईवटा आमा हुनुहुन्थ्यो आमा। म पनि यहाँ बस्ने खालको मान्छे कहाँ हो र, तर माया प्रेम अन्धो हुँदो रहेछ। प्रेममा म झुकेँ। अस्मितालाई म असाध्यै माया गर्छु, उसकै कारणले म यहाँ आएर बसेको छु। अब हामी सबै एउटै परिवार जसरी मिलेर बस्नुपर्छ।
हो बुढी, यिनीहरूले ठिकै भन्दछन्। हाम्रो छोरोबाट सन्तान नभएपछि अस्मिताले दोस्रो बिहा गर्नु परेको।
ल ठिकै छ, अब सबैजना मिलेर बस्ने भए म मात्रै फाल्टु किन हुन्थेँ र? अब सबैजना हाँसी खुसी मिलेर बसौँ, म के नै भन्छु र? यसरी गाउँ टोल समाजमा कसैले नराखेको दुईटा पोइ ल्याएर राखिदिएपछि सबै आफन्तहरूको अगाडि बदनामी भइएको छ। के गर्नु, यस्तो सबैको हाँसोको पात्र भएर बाँच्दा त नरमाइलो त भइहाल्छ नि।
आमा, जुन गाउँ समाज आफ्ना आफन्तको कुरा गर्दै हुनुहुन्छ नि, ती गाउँ समाज आफन्तले हामीलाई अप्ठ्यारो परेको बेला सहयोग गरे त? हाम्रो घर लिलाम भएर हामी घर न घाट भएको बेलामा गाउँले समाजहरू रमिता हेर्दै थिए र आफन्तहरू बल्ल खाइस् भन्न खुसी हुँदै थिए नि। त्यसैले अब हामी घर परिवार मिलेर बस्नुपर्छ। म यही कुरामा खुसी छु आमा।
सन्तानको खुसी नै हामी बाउआमाको खुसी हो। तैँले दुःख पाएको हामीले हेर्न नपरोस्। यसरी घर परिवार मिलेर बस्नु त खुसीको कुरा हो नि छोरा।
ल हेर, अब हामी सबैजना मिलेर बस्नु त धेरै राम्रो कुरा छ, तर गफ मात्रै गरेर भएन नि, यसो चियासिया खाने काम नि गरौँ न।
म चिया बनाएर लिएर आउँछु नि त सबैजनालाई।
होइन होइन, म बनाएर ल्याउँछु। अब चिया सिया खाएर सबै आफ्नो काममा जाउँ, कोही घरको गरौँ, कोही बाहिरतिरको काम गरौँ।
हस्।
हे भगवान, मलाई सानै उमेरमा कति दुःख दिनुभएको। मम्मी बाबाको साथमा बसेर काखमा रमाउन नपाए पनि हजुर बुवा र आमाको साथ कहिले नछुटाइदिनुहोस् है भगवान। बुवा, भन्नु न, हजुरले के माग्नुभयो?
मैले त भगवानसँग मनमा शान्ति होस् भनेर मागे। संसारमा कसैको कोही नभए पनि भगवान हुन्छ भन्छन्, कसैले नसुने पनि भगवानले सुन्छन्। सबैको भलो होस् भनेर मागे नाति, अरू त के नै चाहिएको छ र मलाई, सबै थोक पुगेकै छ नि। अब भन् त बाबु, मेरो नातिले चाहिँ भगवानसँग के माग्यो सुनौ।
मम्मी र बाबाको साथ सानैमा छोडे पनि तपाईँ र आमाको चाहिँ साथ कहिले पनि नछुटोस् भनेर मागे बुवा।
ए, मैले त मेरो नातिलाई मन्दिरमा टिका लगाइदिनै बिर्सेछु। ल खोइ निधारले, ल भाग्यमानी भएछ।
बुवा, म भाग्यमानी कि अभागी? भाग्यमानी कस्तोलाई हुन्छन् र अभागी कस्तोलाई?
तँ पनि के के सोध्छस् के के सोध्छस्, मलाई यस्ता कुरा केही पनि आउँदैन। भोलि स्कुलमा गएर सरलाई सोध है। ल बाबु, ल तँ भित्र जा, म एकछिन बाहिर चिया पसलतिर गएर आउँछु, तँलाई स्कुल जान ढिला हुन्छ है। ल।
यति गरेपछि त सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने। म पनि यो घरको राम्री सबैको नजरमा, त्यो गठेरो पनि ठहरै मर्ने, कसले पत्ता पाउला र? यो घरबाट सजिलैसँग जाने भएपछि गठेरा सबै कुरो मलाई ठिकै थियो। मेरो छोराको भाग खोज्न आउने एउटा जाबो पत्तरी आइमाईले जे भन्यो त्यही हरियोको मुजामा अल्झेर आउने त। अब सर्लक्क साइड लाग केटा, साइड लाग। एक दिनको लागि होइन, सदाबारको साइड लागिस्। बिचरा यसको खेल यस्ता गठेराहरूलाई के थाहा। मिठो चिया बनाएर ल्याइदिँदै जान्छु अब म। खान्छ बिचराले चिया, गिलास पो भुल्छु कि क्या हो, होइन यसमा रातो चिन्ह छ।
तिमीहरूकी आमा मुख मात्रै खराब हो, मनको त साह्रै राम्रै छिन्, धेरै माया गर्छिन् तिमीहरूलाई।
हो नि बुवा, हाम्रो आमाको मन त साह्रै कमलो छ नि।
अब हाम्रो परिवार सबै खुसी भएर बस्न पाइने भयो।
ल आमालाई चिया लिएर आउनु।
ल भन्न साथ ल्याइसक्यो नि चिया।
दिनुहोस् ल, त्यो चिनी नहाले।
यो हस्।
अँ
ल आमालाई के दुःख तिमी गयो भने त्यसलाई च्याल्यु च्याल्यु।
ल।
ल बस्नु आमा हजुर पनि।
कान्छो बुढो चिया खानु न, किन टल्ल परेर हेरेर बस्नुभएको? यति मिठो चिया बनाएर ल्याउनु भएको छ आमाले।
खाऊ बाबु खाऊ, किन नखाएको चिया? आमाले त्यति मिठो गरेर बनाएर ल्याइदिएकी छिन्।
तपाईँको छोरालाई जस्तै माया गर्नु है आमा भनेको होइन, यति माया गरेर चिया पकाएर ल्याएर दिएको छु, खाँदैन। खान छोरा खा, मिठो छ चिया।
खाइहाल्छु नि आमा, म एकछिन सेलासी खान्छु कि आमा, मेरो तातो खाने बानी छैन।
भाइ चिया खाऊ न, किन नखाएको? फर्ममा काम गर्न जान ढिला भइसक्यो।
खान्न म यो चिया।
कान्छो बुढा, आमाले यति मिठो माया गरेर चिया दिँदा पनि किन ठुलो मान्छे भएको? कति न आमाले बिसी हालेर दिएको नि खोज्छौ त।
बिस के भनेको त्यस्तो?
लु भयो, यो चिया म खान्न। मैले खानुभन्दा अगाडि झिँगाले पौडी खेलिसकेको छ, अनि यो चिया कसरी म खानु?
ल छोडिदिनु, चिया बेलुका खाम्ला। अब सजिलो लुगा लाएर हामी तिनजना फर्ममा जाउँ। म पनि यो फरिया फेर्छु, तपाईँहरू पनि पाइपको ठाउँमा कट्टु लाउनु। अब जाउँ।
जाउँ है, कपडा फेर्न पर्यो।
यो
आमा छिट्टै गरी खाना बनाउनु है।
यो कप सप पनि हटाउनु आमा। ल
नमस्कार कुलमान दाई।
ए नमस्कार नमस्कार गणेश भाइ, अब चिया पसलमा आएपछि त चियै खान आएको त होला नि, चिया मगाउँ?
आफ्नो त फेरि झनक्कै रिसाल्ने बानी छ होइन? चिया पसलमा चिया खान नआएर तपाईँको अनुहार हेर्न आएको जस्तो लाग्यो तपाईँलाई।
यो गणेश भाइको जिस्किने बानी पनि कहिल्यै नजाने भयो। ल बहिनी चिया एक कप दिनु न।
हजुर दाइ। हस् हस्।
अब चिया मात्र होइन, मेरो त चियासँग चुरोट खाने पनि बानी छ, चुरोट पनि मगाउनुहोस्।
ल भो, त्यो चुरोट चाहिँ म मगाउँदिनँ, किन म आफू खान्न। अब भाइ खाने भए मगाएर खाए हुन्छ।
दिने दिनु, म आफै तिरौँला चुरोटको पैसा। यो पसलको चिया खाने बानी लगाएपछि घरको चिया त फिटिक्कै मन नपर्ने, चिनी कम रङ कडा ट्वाक्क भने जस्तो यहाँ पाइन्छ होइन त? चिया खोइ पाकेन त।
सजिन्छ।
ल आफ्नो त फेरि झनक्कै रिस उठ्ने बानी छ। अनि चुरोट चाहिँ खोइ त? आहा, यो पसलको चियाको रौनकै बेग्लै है।
होइन हो गणेश भाइ, हिजो अस्ति जस्तो मात्रै लाग्छ दसैँ मानेको। यो एक वर्ष पनि कति छिटो जान्छ हो, फेरि दसैँ आइसक्यो। अब दसैँको लागि सरसामान जो गर्नुपर्ने, किनमेल गर्नुपर्ने। अब आफू घरमा एक्लै छु, यसो सहयोग गरिदिने कोही छैन। यता जाऊ जहाँ जाऊ जे गर, आफू एक्लै। यो बुढेसकालको जिन्दगी पनि झन्झटिलो नै हुँदो रहेछ।
झन्झट त लागिहाल्छ नि कुलमान दाई यो बुढेसकालमा। अब सबै घर व्यवहार काम सम्हालेर बसेको आफ्नो छोरालाई अन्माएर पठाइहाल्नुभयो अर्का घरमा। होइन कुलमान दाई, छोरो चाहिँ साह्रै नालायक जन्माउनु भएछ तपाईँले। छोरो मान्छेको त इज्जतै फाल्यो त्यसले। मेरो चाहिँ छोरो त्यस्तो भइदिएको भए सुरो टुक्रा पारेर काटेर फालिदिन्थे खुकुरी नै। तपाईँले त केही गर्न सक्नु भएन। ल
खुकुरीको चोट अतार्नेलाई मात्रै थाहा हुन्छ गणेश भाइ। भगवानको कृपाले अहिलेसम्म तिमीहरूलाई यस्तो परेको छैन, नपरोस् पनि। यदि यस्तै परिहाल्यो भने बल्ल बुझौला मेरो मार्का। सबै कुरा समयको खेल हो, भोलि कसलाई के पर्छ केही थाहा हुँदैन। भन्न पायो भनेर मनै भाँचिने गरेर नभन्न गणेश भाइ।
गएछौँ, आफ्नो त फेरि झट्टै रिसाइहाल्ने बानी छ। छोरीलाई जस्तो आफ्नो छोरालाई अर्का घरमा अन्माएर पठाइरहेछ, अझ उनकै ठुलो। मैले त अर्ती राम्रै दिएको नि, रिसाए रिसाउँ छाएर यिनी रिसाएर मेरो के।
दिदी एकछिन बसेर जाम है, आफू त मोटो भएर होला कस्तो गर्मी भएको छ कि, गाह्रो भएको छ खुट्टा दुखेर यति अलिकति नि हिँड्नु हुन्न कि, कस्तो गाह्रो हुन्छ मलाई त।
अहिले गाह्रो भयो भन्छेस्, भरे सामान किनमेल गरेर बोकेर फर्किँदा तेरो हालत के होला त?
मेरो त धेरै के नै किन्नु छ र दिदी, त्यही अलिअलि मरमसला अनि छोरीलाई एउटा जामा त हो नि, त्यति त बोकेर ल्याइहाल्छु नि दिदी।
अनिता, तेरो लागि र ज्वाइँको लागि केही किन्दिन त?
किन्दिनँ दिदी, बुढोको ताल त्यही हो, सधैँ जाँड रक्सी खाने, कमाएर ल्याएको पैसा जाँड रक्सी खाएर नसकेसम्म काममै जाँदैनन्। वर्ष दिनको चाड राम्रो लाउने, मिठो खाने, रहर त कसको नहोला र। आफूसँग त 5000 मात्र पैसा छ, यही पैसाले टार्नु पुर्याउनु पर्ने छ, ऋण माग्दा नि कसैले पत्याउँदैनन्।
हेर अनिता, चाडबाड भनेको आफ्नो क्षमता अनुसार मनाएको राम्रो हुन्छ। ऋण खोजेर दुई दिन चाडबाड रमाइलो मानेर के गर्नु, पछि कमाएर त तिर्नै पर्छ।
जति दुःख गरेर भए नि, काम गरेर भए नि तिरौँला, हजुरसँग छ भने 5000 सापट दिनु न दिदी। वर्ष दिनको चाड हो, धनी गरिब सबैले मान्नुपर्ने रहेछ। तपाईँको घरमा काम गरेर भए पनि तिर्छु, 5000 जसरी भए पनि दिनु है दिदी।
ल ल अनिता, 5000 पैसा दिन्छु तँलाई, म अब काम गर्न सक्दिनँ, काम चाहिँ ढुक्कैसँग सघाने।
काम त म सघाइहाल्छु नि दिदी,
1 2 3 4 5, ल्याऊ तँ चाहिँ राम्रोसँग मान।
आफ्नो त लोग्ने गतिलो नपर दिदी, के गर्नु। जाम दिदी, ढिला हुन्छ फेरि।
ल ल जाउँ।
घाम पनि कति चर्केको भनेको।
के हो,
हेर मेरा दुईटा बुढाहरू टी सर्ट र प्यान्टमा झल्केर हिँड्ने मान्छे आज टी सर्ट र कटु पनि कति राम्रो देखेको छ है। सबैजना यसै गरी मिलिजुली फर्मको काम गर्नुपर्छ। हेर्नु बुढा, दसैँ बिदा पनि भइसक्यो, अब स्कुल बिदा हुन्जेल म पनि तपाईँहरूसँगै फर्ममा काम गर्छु। अनि स्कुल खुलेपछि चाहिँ दुईटा बुढा फर्ममा काम गर्ने, बुढी स्कुल जाने है।
भइहाल्छ नि। अब लगानी हालेर फर्म किनेको छ, अब गर्नु त परिहाल्यो नि,
कान्छोले बल्ल बुझ्नुपर्छ, बाउले त्यत्रो लगानी गरिदिएको छ, त्यो लगानी त उकास्नु पर्यो नि।
त्यो त पऱ्यो। ल हिँडौँ।
ल जेठो बुढा, ल कान्छो बुढा जाउँ, राम्रोसँग फर्ममा काम गर्नुपर्छ।
अच्छा यता यसलाई मर्न कति हतार भयो, अगाडि अगाडि लागेको छ।
होइन काजी दाइ, यो खसी त बाख्रा बाख्राको अनुहार परेछ त, कतै हामी झुकिनौ?
यो आफ्नो त फेरि झनक्क रिसाइहाल्ने मान्छे होइन। यो अनिकालमा, दसैँको अनिकालमा यतिको खसी पनि पाइयो भन्न, कहाँ बाहिर अनुहार छ, तेरो अनुहार बाहिर आएको छ। कुरा गर्छु टोडा धबा नि धबा। ओहो
काजी साहब नमस्कार।
नमस्कार नमस्कार।
काजी दाई, खसी त मजाको लिएर आउनुभएछ नि।
आफ्नो त फेरि झनक्क रिसाइहाल्ने बानी छ। अब यो दसैँ मनाउला भनेर अमेरिकादेखि नेपाल आएको छु, अनि अब पाहुना पासा पनि आउँछन्, यो खसीलाई च्याप पारेर मासु भात सर्लम्म खान परेन। के कुरा गरे कि के केटा? अनि तिमीहरूको बुढाबुढी चाहिँ कता हिँड्यौ नि?
कता हिँड्नु नि काजी दाइ, हाम्रो अहिले फर्ममा चाहिँ काम छ। अब आज यिनको स्कुल पनि बिदा छ के, त्यही भएर हामी तिनैजना मिलेर गाई बस्तु भाउलाई खोले पानी गर्नु छ, मल भकाएर सरसफाइ गर्नु छ, त्यही भएर हिँडेको नि काजी दाइ।
हो काजी दाई, हामी आफ्नै फर्ममा काम गर्न जान लागेको। हजुर त्यति ठुलो अमेरिका देशमा बसेर पनि आफ्नै नेपालमा चाडपर्व सम्झेर आउनुभएछ, धेरै खुसी लाग्यो। हामी पनि आफ्नै देशमा बसेर केही कृषि फर्म गरेर काम गर्दैछौँ। सबै नेपाली दाजुभाइ सबै विदेशमा बसेर मात्रै हुँदैन नि, नेपालमा गऱ्यो भने नहुने के नै छ र काजी साहब?
आफ्नो त फेरि झनक्क रिसाइहाल्ने बानी छ। गर्न सके त नेपालमै के गरे राम्रो हो नि। अब के गर्नु, तिमीहरू अमेरिका एकदम सजिलो छ भन्छौ, तर अमेरिकामा नि कहाँ त्यस्तो सजिलो छ र, कति गाह्रो छ। अब अहिले तत्कालै त गइहाल्दिनँ।
हो नि बुढी। ल काजी दाई, हाम्रो पुरै घर परिवारको हजुरलाई दसैँको शुभकामना। हजुर पनि अमेरिकादेखि आउनुभएछ, भेटघाट भयो, रमाइलो भयो। हजुर पनि राम्रोसँग दसैँ तिहार छठ पर्व मान्नुहोस् है।
तिमीहरूले मेरो परिवारलाई शुभकामना दियौ, म तिमीहरूको परिवारलाई शुभकामना दिन्छु। ल मेरो तर्फबाट पनि दसैँ तिहार छठको धेरै धेरै शुभकामना, धेरै प्रगति होस्, फार्म पनि एकदमै चलोस् है।
हस् काजी साहब,
ए भाइ जोडे,
ल गयौँ त काजी।
ल हामी पनि गयौँ त। ल हस्।
ल ल ल जाऊ राम्रो है।
बाबु नाति कति खेलिरहेको बाटोमा घर हिँड। ए तिमीहरू पनि घर जाऊ, आज यो खेल्दैन है, मलाई साह्रै गाह्रो भइसक्यो, हिँड घर।
गेट लगायो, आफ्नो घरको गेट खोलिराखेको छ नि।
के भयो बुवा, हल्का बिस्तारै हिँड्नु न।
के भन्नु नाति, खै टाउको पनि दुखिरहेछ, चक्कर लाग्ला जस्तो भइरहेछ। अनि तेरि हजुरआमा देख्दिनँ, खै कहाँ गयो?
खै बिहानै कहाँ जानु भएको थियो?
घरमा पनि छैन। ल ठिकै छ, मलाई सन्चो नहोला जस्तो छ, म एकछिन सुत्छु, मलाई एक गिलास तातो पानी ल्याइदिए त है।
हस्।
बुवा, म बाहिर एक्लै भएर पढ्नै मन लागेन, यहीँ आएर पढौँ।
हुन्छ, यहीँ बसेर पढ्न। अनि खै तेरी हजुरआमा आई त? अहिलेसम्म घर आएकी छैन। कहाँ गई के गरी केही थाहा छैन मलाई। फेरि यहाँ जान्छु वहाँ जान्छु पनि भनिन। म यस्तो बिरामी भएको छु। हे भगवान, यो दसैँको बेलामा नि के दशा आइलाग्यो। तेरी हजुरआमा पनि घरमा छैन। के हरिबिजोग देख्नु पर्यो तेरो पनि। अब तँलाई पकाएर पनि कसले खान दिन्छ? कस्तो बिजोग पो देख्नु पर्ने भयो है तेरो।
बुवा, दसैँको चिन्ता नलिनु न, हजुरलाई निको भए पुगिहाल्छ नि। यस्तो दसैँ त अर्को वर्ष नि आइहाल्छ नि। हजुर केही खाएर औषधि खानु न।
आया, मलाई केही खान मन छैन बाबु। उफ, बरु एकछिनपछि पानी ल्याइदे, औषधि खान्छु।
होइन, को रहेछ यो? दसैँको बेला लागेछ, चोरी बहानाले गाउँतिर आयो क्या? ओइ साला, को हो त? उठ, को हो त? चोरी बहानाले यस्तो हुलियामा आएको क्या त? उठ उठ साला, को? जा।
अलि एकछिन राख।